4-5 जना कैदी हाम्रै मै बस्ने घरको माथि छतबाट दुईजना कैदीलाई लिएर आउनुभयो आर्मीले। म बस्ने सँगैको घरमा कैदीभित्र छिरेर कोठाभित्र छिरेर अर्का कोठाभित्र छिरेर चुको लाएर बसिया रहेछ भित्रबाट होइन। उसलाई पक्रेको नि मैले देखाएको थिएँ। उसलाई पक्रिने बेला नि आर्मीले ल राम्रोसँग ढोका खोल्नुहोस् त तपाईँलाई केही पनि हुँदैन, हामी पुलिस चाहिँ होइन, त तपाईँलाई केही पनि हुँदैन, आर्मी राम्रोसँग ढोका खोल्नुहोस् त तपाईँ आफ्नो समर्पण गर्नुहोस् भन्यो। अनि हातमाथि उठाउन लगाएर मुनितिर झार्नुभयो होइन। मुनितिर झारिसकेपछि त तपाईँलाई त पुलिस हुनुपर्ने, बल्ल ठिक हुन्थ्यो, हामी आर्मी भएर हेपेको त तपाईँलाई ल हेर्नुहोस् यस्तै भाग्ने काम गर्ने हो भनेर भन्नुभएको थियो।
यहाँ डिल्लीबजार कारागारबाट के कैदीहरू भागेको भन्नेको हल्ला आएको थियो, अलिकति तपाईँलाई थाहा छ? यहीँ तपाईँ यतै बस्नुहुन्छ वरिपरि?
म यहीँनिर हो, यही पल्तिर बसेँ, नजिक नजिक भनौँ न, कारागारबाट दुई मिनट भनौँ न।
अनि कसरी भाग्न पुगेको थियो तपाईँलाई थाहा छ? तपाईँ यहाँ प्रत्यक्षदर्शी भन्ने कुरा पनि आएको छ।
बिहान ठ्याक्कै टाइम चाहिँ मलाई याद भएन। हामीले चाहिँ खाना खाएर बाहिर निस्किरहेको थियो होइन।
अब यहाँ त होली अघि नै आउनु भएको छ भेट्नु त्यहाँ
त्यो चारखाल कारागारमा ठुलो हल्लाखल्ला भयो। अनि हल्लाखल्ला भइसकेपछि के रहेछ भनेर म पनि हेर्न आइरहेको थिएँ। अघि अघि आर्मीहरू हुनुहुन्थ्यो, पछि पछि चाहिँ कैदीहरू, थुप्रो कैदीहरू ससाना ब्यागहरू जस्तै जेब्रा ब्यागहरू लगायत टिभीहरू आफ्नो युज गर्ने आफूले लगाउने कपडाहरू, लत्ता कपडाहरू बोकेर चाहिँ कैदीहरूको ठुलो जमात लगभग कति थियो यसै त भन्न सकिन्न, 400-500 थियो होला नि होइन। कैदीको ठुलो जमात आइरहेको थियो। अनि आर्मीलाई ठेल्दै ठेल्दै कैदीहरू आइरहेको थियो, आर्मीहरूले स्केटिङ गर्दै लिइरहेको थियो। अनि अलिकति अगाडि आइसकेपछि त्यो घर देख्नुहुन्छ जहाँनिर त्यो हरियो पाल टाँगेको घर छ, त्यो घरनिर भित्र छिर्ने गल्ली छ। त्यो गल्ली देखेपछि कैदीहरू सायद यहाँबाट भाग्न सहज हुन्छ भन्ने सोच्यो होलान्, कैदीहरू भित्र भागे। त्यहाँबाट भागेर चाहिँ बाहिर निस्किने ठाउँ चाहिँ छैन, फेरि गल्ली त्यतिमै समाप्त हुन्छ।
सीमित हो।
कैदीहरू त्यहाँबाट भागे, कैदीहरू भागेर घरभित्र छिरे, लगभग 4-5वटा घरभित्र कैदीहरू छिरे। पछि आर्मीहरूले सबैलाई पक्रिन सफल भयो भन्ने सुनियो, तर कतिजनालाई सफल पक्रियो थाहा भएन। तर म बसेको घरबाट दुईजना अनि यताबाट दुईजना, लगभग 4-5 जना कैदीलाई चाहिँ हामी बसेकै ठाउँबाट पक्रेको, हामी बसेकै घर वरिपरिबाट पक्रेर निकाल्नु भयो।
कैदीहरूलाई यो ठाउँबाट कुन ठाउँ लिएर जाँदै थियो
त्यो त हामीलाई थाहा, भित्री कुराहरू त हामीलाई थाहा हुँदैन।
थाहा भएन, भनेपछि हिँडाउँदै लिएर जाँदै थियो।
हिँडाएरै लिएर जाँदैथ्यो कैदीहरू, भित्रबाट आगो लगाएर बाहिर निस्के रे, भित्र उनीहरू असुरक्षित हुने भयो भनेर अन्त कतै लगिँदै थियो रे, कहाँ लगाइदियो थियो थाहा भएन। लिएर जाँदा जाँदै बाटोमा चाहिँ भनौँ न गल्ली देखेपछि कैदीहरू चाहिँ गल्लीभित्र भागेको हो।
यहाँ बिहान चाहिँ अब कैदीहरूले स्वयं आफै आगो लगाइसकेपछि त्यो पुलिसले
सुन्नमा आएको चाहिँ त्यो स्वयं कैदीहरूले आगो लगाएर कैदीहरू बाहिर आए रे, गेट हल्लाएर गेट तोडफोड गरे रे, गेट तोडफोड गरेपछि बाहिर आए। बाहिर आएपछि अब त्यहाँभित्र आगो लगाइसकेपछि त ठाउँ भएन, उनीहरू असुरक्षितै हुने भए। त्यसपछि उनीहरूलाई कतै सिफ्ट गरिँदै थियो रे भन्ने चाहिँ सुनियो।
ए भनेपछि उनीहरूले आगो लगाए, अनियन्त्रित भइसकेपछि फायर पनि खोलिएको भन्ने कुरा आएको थियो होला।
अनियन्त्रित भएपछि फायर त अब हवाई फायर खोलेको आवाज सुनियो,
कतिपय कैदीहरू त गोली पनि लाग्यो भन्ने कुरा आएको थियो नि।
कतिपय कैदीलाई त्यो त थाहा भएन। तर आर्मीले धेरै समय नै हुनुभएको थियो पक्रिने बेला, जो 4-5 जना कैदीलाई पक्रिनु भयो हामीले देख्ने बेलामा 4-5 जना कैदी हाम्रै मै बस्ने घरको माथि छतबाट दुईजना कैदीलाई लिएर आउनुभयो आर्मीले। म बस्ने सँगैको घरमा कैदीभित्र छिरेर कोठाभित्र छिरेर अर्का कोठाभित्र छिरेर चुको लाएर बसिया रहेछ भित्रबाट होइन। उसलाई पक्रेको नि मैले देखाएको थिएँ। उसलाई पक्रिने बेला नि आर्मीले ल राम्रोसँग ढोका खोल्नुहोस् त तपाईँलाई केही पनि हुँदैन, हामी पुलिस चाहिँ होइन, त तपाईँलाई केही पनि हुँदैन, आर्मी राम्रोसँग ढोका खोल्नुहोस् त तपाईँ आफ्नो समर्पण गर्नुहोस् भन्यो। अनि हातमाथि उठाउन लगाएर मुनितिर झार्नुभयो होइन। मुनितिर झारिसकेपछि त तपाईँलाई त पुलिस हुनुपर्ने, बल्ल ठिक हुन्थ्यो, हामी आर्मी भएर हेपेको त तपाईँलाई ल हेर्नुहोस् यस्तै भाग्ने काम गर्ने हो भनेर भन्नुभएको थियो। त्यस्तो नराम्रो चाहिँ देखिएन। पक्रेको चाहिँ पक्रिने बेला फायर चाहिँ त्यहाँ खोल्नु भने सायद गेट तोडफोड हुने बेलामा चाहिँ सुरक्षाको हिसाबले हवाई फायर गर्नुभयो कि जस्तो चाहिँ लाग्छ, घाइते चाहिँ थाहा भएन।
भित्रको कुरा, कारागारभित्रको कुरा।